यो रेनकोट छ नि, यो चाहिँ यहाँ यो गाह्रो हो कि सकियो 35 किलोमिटर उता हो फेरि यो 35 किलोमिटर यस्तो गाह्रो यार।
यो गाह्रो छ त यहाँ।
धन्दा समतल त थियो, समथर थियो त्यस्तो।
अर्कोलाई खान लाग्यो।
म दिपायल पुगिसकेको छु है, बाइक बनाउँदैछु। त्यसपछि बाइक साइक बनाएर अनि हिँड्ने है। गाह्रो छ नि।
पछि आयो भने त
बाइक त कस्तो भएको।
वर्ष जाएन
बाइक बनिसक्यो है, बाइक बनिसक्यो। म यो दिपायल बजारमा छु। यो चाहिँ दिपायल बजार हो है, सर्लक्क दिपायल बजार। अब पुरै उकालो हो है, अब यो सिलगढी जाने बाटो हो है, पुरै उकालो छ, सबभन्दा पुरै उकालो नै हो, पुरै उकालो छ। अब गाडीमा उकालो।
चौखुट्टे पुगेँ है। यो चौखुट्टे बजार हो। तलतिर पानी परेको थियो, त्यो भएर खासै भ्लग भिडियो केही पनि बनाउन पाएन है। अब यो बाटो चाहिँ तल साफे जाने हो, म जानुपर्ने चाहिँ यो हो है, यो चौरपाटी गाउँपालिका। त्यहाँ पुरा माथितिर हेर्नु बादल परिरहेछ, लागिरहेछ नि, त्यहाँ पानी परिरहेछ अहिले। तर डबल रेनकोट साथ हिँडिरहेको छु म होइन, डबलै रेनकोट ओढेर हिँडिरहेको छु। अनि त्यहाँ एउटा मात्र होटल छ कि चौरपाटीमा एउटा मात्र होटल छ, अग्रिम बुक गरिसकेको छु होइन। होटल कस्तो छ म अहिले देखाइहाल्छु। बाटो पनि पुरै अफ रोड छ कि, 14 किलोमिटर छ होइन यहाँदेखि चौरपाटी। लगभग 14 किलोमिटरलाई 45 मिनटदेखि 1 घन्टा हाराहारी लाग्छ कि, त्यस्तो छ। तलतिर चाहिँ घाम लागिरहेको जस्तो छ यार। यो बाटो साँपे जान्छ कि तल साँपे हो होइन, त्यस्तो छ है। आज चौरपाटी बसेर भोलि बिहान साँपे मङ्गलसेन हुँदै पञ्चदेवल विनायक जान्छु होला है। अब आज के हुन्छ यहाँ अब हेरौँ जाउँ। पानी पर्छ जस्तो छ, 6 पनि बजिसकेको छ, टाइम पनि धेरै भइसकेको छ होइन। फेरि यो जङ्गलमा पुरै बाघ साग आउँछ भन्ने सुनेको छु म, त्योभन्दा अघिल्लोचोटि भन्दै थिएँ त्यो आइहरू, यार यहाँ त बाघ पनि देखिन्छ यार साँझ साँझ भन्थे। हेरौँ अब के हुन्छ, देखियो भने म तपाईँलाई देखाउँछु होइन, देखेन भने त देखेन। लागेँ म। यो गर्मीमा पुरा शीतलहर झरिरहेको छ त, पुरै शीतलहर छ यार। पानी पऱ्यो होला सोचेको थिएँ होइन, पानी चाहिँ नपरेको रहेछ, शीतलहर चाहिँ अब डर छ। अझै छ कति कति 6 किलोमिटर छ अझै यार। ढुङ्गाहरू खस्तरी खसिरहेको हुन्छ यहाँ हेर्नु। अब पानी पऱ्यो भने त यो बाटो हिँड्नै नसकिने स्थिति रहेछ यार। चट्टान छ, म्याक्सिमम् त चट्टान छ होइन, त्यो चट्टानबाट पनि उ भइरहेछ कि। फाइनल्ली म नजिकै पुगिसकेको छु। उ त्यो देखिरहेको छ नि, उ त्यो ठुलो बिल्डिङ चाहिँ स्वास्थ्य चौकी हो। म त्यही स्वास्थ्य चौकीको तलपट्टिको घरमा बस्छु होइन, त्यहाँ होटल छ मेन। अब थोरै छ, पुरै यस्तो छ यार। ओहो, यस्तो ठाउँमा रोकेको छु। निस्क्यौँ, धेरै नबसौँ, यस्तो ठाउँमा ढुङ्गासुङ्गा खस्ने सम्भावना हुन्छ होइन। फाइनल्ली चौरपाटी पुगेँ है। चौरपाटीको यस्तो छ, बस्ने होटल यही हो। त्यति ठुलो पानी परेन। बझाङदेखि डडेलधुरा हुँदै डोटी हुँदै अछामको चौपाटीसम्मको यात्रा चाहिँ राम्रै भयो है।
अब भोलि के के हुन्छ, कहाँ कहाँ के कसो हुन्छ होइन, त्यो देखाउँदै गरौँला। अनि के छ, कस्तो लागिरहेछ मेरो पछिल्ला मोटो भ्लगहरू भनौँ या होइन, मेरा भ्लगहरू कस्तो लागिरहेछन् हेरेर यदि मन परेमा लाइक कमेन्ट सेयर गरिदिनु होला। तर तपाईँलाई मन नपरे पनि केमा चित्त बुझेन, के सुधार गर्नुपर्नेछ कमेन्टमा लेखिदिनु होला। Thank you. बाटो यस्तो छ है, म मङ्गलसेनको अलि माथिबाट यस्तो बाटोमा आउँदैछु कि यो मेरो आँखाले है मैले अलिकति अगाडि पनि देख्दै छैन कि। म लगभग 22-23 किलोमिटर भयो यसरी आइरहेको होइन। पानी परिरहेछ फेरि, हेर्नुहोस् है, पानी परिरहेछ, पानीमै बनायो भिडियो है। जस अब चाहिँ म निस्किनुपर्छ यार, 2 मिनट बसेर क्या हो खासमा तपाईँहरूलाई देखाउनलाई होइन। मैले अहिलेसम्म एउटा पनि भिडियो बनाउन पाएको छैन साथी उहाँदेखि यहाँ हिँडेदेखि होइन। त्यही भएर अब चाहिँ म लाग्छु है, पानी पऱ्यो लागिहाल्नुपर्छ यार। म चाहिँ अहिले अछामको पञ्चदेवल विनायक छु। यताको हालत चाहिँ यस्तो छ, हाम्रो पुस माघमा हुन्छ, यहाँ चाहिँ अहिले यो असारमा छ। गाह्रो छ नि, चिसो आबै यस्तो चिसो छ।